Hello and namaste. It's me Ankit Paudel. Welcome to my channel with new video and recipe. It's AP Diaries. Pizza making सिरिजको first एपिसोडमा हामीले पिज्जा डो बनाइसकेका छौँ, जसमा हामीले पिज्जा डोको सेकेन्ड रेस्टिङसम्म बनाएर देखाएका थियौँ। हजुरहरूले पिज्जा डो मेकिङ प्रोसेस अनि रेसिपी अहिलेसम्म हेर्नु भएको छैन भने माथि आई बटनमा भिडियोको लिङ्क राखेको छु, हजुरहरूले क्लिक गरेर हेर्न सक्नुहुन्छ। र हामीले सेकेन्ड एपिसोडमा अथेन्टिक पिज्जा ससको रेसिपी पनि सेयर गरिसकेका छौँ। हजुरहरूले अथेन्टिक पिज्जा ससको भिडियोको लिङ्क माथि आई बटनमा र डिस्क्रिप्सन बक्समा पनि पाउन सक्नुहुन्छ। हामीले पिज्जाको डो बनाउँदाखेरि जब हाम्रो सेकेन्ड रेस्टिङ कम्प्लिट हुन्छ अनि त्यसपछि मात्र हामीले पिज्जा बनाउने काम स्टार्ट गर्नुपर्छ। हामीले दुईटा डिफ्रेन्ट तरिकाबाट पिज्जाको बेस बनाउन सकिन्छ। एउटा तरिका हो पिज्जाको बेस हातले बनाउने र अर्को तरिका हो रोलिङ पिनबाट पिज्जाको बेस बनाउने तरिका। स्पेसल्ली पिज्जा घरमा बनाउँदाखेरि रोलिङ पिनबाट पिज्जाको बेस बनाउँदाखेरि एकदमै सजिलो हुन्छ, किनभने पिज्जाको बेस बनाउनु भनेको हामीले घरमा रोटी बेल्नु जस्तै हो। थर्ड एपिसोडमा आएर आज हामी पेपरोनी पिज्जाको रेसिपी सेयर गर्नेवाला छौँ। पेपरोनी पिज्जा American style पिज्जा हो, जसमा पिज्जालाई स्लाइस गरेको पेपरोनीले टपिङ गर्ने गरिन्छ। पेपरोनी पिज्जा एकदमै धेरै अमेरिकामा कन्ज्युम गर्ने गरिन्छ। हामीले सजिलै चिकन पेपरोनी मार्केटबाट किन्न पाइन्छ। पेपरोनीमा पाप्रिका पाउडर र चिल्ली पेपर युज गर्ने भएकाले यो एकदमै धेरै टेस्टी अनि मिठो हुने गर्दछ। फाइनल्ली अब हामी पेपरोनी पिज्जा बनाउन स्टार्ट गर्दैछौँ। पिज्जाको डो सेकेन्ड रेस्टिङ कम्प्लिट भइसकेपछि पिज्जाको बेस बनाउन स्टार्ट गर्नुपर्छ। हामीले सेकेन्ड रेस्टिङसम्म फर्स्ट एपिसोडमा देखाइसक्यौँ। अब सेकेन्ड रेस्टिङ पछि पिज्जा बनाउने प्रोसेस कन्टिन्यू गर्दैछौँ। आज म हजुरहरूलाई पिज्जाको बेस हातले बनाएर देखाउन जाँदैछु। हातले पिज्जाको बेस बनाउँदाखेरि साइडमा अलिअलि मोटो बेस पार्दै बिचमाथि हातले प्रेस गर्नुपर्छ र हाम्रो हातको मुभमेन्ट ती सर्कुलर मोसनमा घुमाउनुपर्छ, जसले गर्दा पिज्जाको बेस गोलो हुने गर्छ। पिज्जाको बेसको बोर्डरको कुरा गर्नुपर्दाखेरि अहिले मैले देखाए जसरी नै थोरै मोटो पनि राख्न सक्नुहुन्छ, नत्र हामीले पिज्जाको बोर्डरमा चिज वा ससेज राखेर पनि पिज्जा बनाउन सकिन्छ। र आज म पिज्जाको बोर्डरमा चिज राखेर पिज्जा बनाएर देखाउने छु। पिज्जाको बोर्डरमा चिज राख्ने भएको कारणले म पुरै पिज्जाको बेस सेम लेभलको बनाउँदैछु। यदि चिज र ससेज बोर्डरमा राखेर पिज्जा बनाउने हो भने हामीले पिज्जाको बेस यत्तिकै राख्नुपर्छ। राम्रोसँग पिज्जाको बेस फ्ल्याट भइसकेपछि हामीले 10 मिनट छोपेर राख्नुपर्छ। 10 मिनट कम्प्लिट भइसकेपछि हामीले पिज्जाको बेस अलिअलि फुलेको पनि देख्न सकिन्छ। हामीले चिज पिज्जाको बोर्डरमा राम्रोसँग एरेन्ज गरेर राख्नुपर्छ। चिजको कुरा गर्नुपर्दाखेरि हामीले कुनै पनि सेमी हार्ड चिज युज गर्न सकिन्छ र अहिले म इमेन्टल चिज युज गर्दैछु। इमेन्टल चिज सेमी हार्ड चिज हो जुन स्विजरल्यान्डमा प्रोडक्सन हुने गर्दछ। हामीले कुनै पनि लो मोइस्चर भएको चिज मार्केटबाट ल्याएर पिज्जाको बोर्डरमा युज गर्न सकिन्छ। चिज राम्रोसँग एरेन्ज भइसकेपछि हामीले चिजलाई पिज्जाको बेसले कभर गर्नुपर्छ। यदि हामीले चिज राम्रोसँग कभर गरेन भने पछि बेक गर्दाखेरि पिज्जाको बोर्डर ओपन हुने चान्स चाहिँ एकदमै हाई हुन्छ।
पिज्जाको बेस बनाइसकेपछि हामीले पिज्जा सस स्प्रेड गर्नुपर्छ। हामीले पिज्जा सस राम्रोसँग स्प्रेड गरिसकेपछि अनि मात्र हामीले मोजरेला चिज राख्नुपर्छ। र फाइनली मोजरेला चीजको माथिपट्टि स्लाइस गरेको पेपरोनी राख्ने। फाइनल्ली पिज्जालाई बेक गर्ने समय आइसकेको छ। अब हामीले प्रिहिट गरेको ओभनमा पिज्जा राख्नुपर्छ। हामीले पिज्जालाई 220 डिग्री सेल्सियसमा 8 मिनट बेक गर्नुपर्छ। फाइनल्ली हाम्रो पिज्जाको बेकिङ कम्प्लिट भइसकेको छ। पिज्जाको कलर एकदमै राम्रो देखिएको छ र यसको स्मेल पनि एकदमै मिठो आएको छ। हजुरहरूले पिज्जालाई हेरेर भए पनि पिज्जाको टेस्टको इमेजिनेसन गर्न सक्नुहुन्छ। अब म पिज्जालाई कट गरेर देखाउने छु। पिज्जाको बोर्डरको चिज पनि एकदमै राम्रोसँग मेल्ट भएको छ। फाइनली हामीले पिज्जा मेकिङ सिरिजको थर्ड एपिसोड पनि कम्प्लिट गरिसकेका छौँ। सो नेक्स्ट एपिसोडमा म भेज पिज्जाको रेसिपी लिएर आउनेछु। So see you on next Friday.